दर्शकवृन्द नमस्कार। निर्वाचन महासंग्राममा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। हामी निरन्तर अपडेटमा छौँ। देशभरिका मत परिणामहरू आउने क्रम जारी छन्। रासोपामय भएको छ देश र विभिन्न ठाउँहरूमा औपचारिक रूपमा घोषणा नभए पनि मतान्तरको हिसाब गर्ने हो भने जित निश्चित भइसकेको अवस्था छ र अग्रताको हिसाब गर्ने हो भने अधिकांश अग्रता यस्तो बनेको छ जो जित्न नसक्ने स्थितिको पनि छ। भलै औपचारिक रूपमा विजय घोषणा हुन केही समय लाग्ने भएका कारणले फरक फरक नतिजाहरू तपाईँले प्राप्त गरिरहनु भएको छ। कसैले निर्वाचन आयोगले औपचारिक रूपमा घोषणा गरिसकेको अवस्थामा मात्र त्यो घोषणा सार्वजनिक गरिरहेका छन् भने कतिपयले भने अब जित्ने निश्चित भइसकेपछि त्यसलाई पनि विजयका रूपमा व्याख्या गरिरहेका छन् र त्यसरी नै प्रस्तुत गरिरहेका छन्। र अहिलेको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 6 सिट जितेर 106 सिटमा अग्रता कायम गरिरहेको छ। नेपाली काङ्ग्रेसले 3 सिट जितेको छ भने 13 सिटमा अग्रता कायम गरिरहेको अवस्था छ भने नेकपा एमाले अहिलेसम्म खाता खोल्न सकेको छैन र 12 सिटमा अग्रता कायम गरेको अवस्था छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा तारा चुनाव चिन्हले 2 ठाउँमा जित निकालेर 8 ठाउँमा चाहिँ अग्रता कायम गरेको अवस्था छ भने श्रम संस्कृति पार्टीले 6 ठाउँमा अग्रता कायम गरेको छ र रोचक यसका अध्यक्ष हर्का साङपाङ भने रासोपाका उम्मेद्वारसँग पछि पछि परिरहेको अवस्था छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एकजनाको अग्रता कायम छ, स्वतन्त्रबाट एकजनाको अग्रता कायम छ भने प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट एकजनाको अग्रता कायम छ। उज्यालो नेपाल पार्टी लास्टै यो अचम्म किसिमले यो चाहिँ कमजोर देखिएको छ भने पूर्वमा माटोको उभार एक किसिमले राम्रो देखिएको छ र त्यो उभारमा सुवाङ नेम्वाङ जस्ता एमालेका चाहिँ सम्भावना भएका नेताहरू पेलिएको अवस्था देखिन्छ। र यसैबीच रासोपा दाङले आफ्नो सम्पर्क कार्यालयमा पसेर अज्ञात समूहले पार्टी सदस्यहरूलाई कुटपिट गरेको जनाएको छ। सो पार्टीका सहमहामन्त्री तथा दाङ 2 का उम्मेद्वार विपिन आचार्यले केही अज्ञात व्यक्तिहरूले आफ्नो सम्पर्क कार्यालयमा प्रवेश गरी पार्टी सदस्यहरूमाथि कुटपिट गरी फरार भएको घटनाबारे प्रहरी प्रशासनलाई तत्काल जानकारी गराइसकेको जनाएका छन् भने कडा शब्दमा यसको निन्दा गर्दै कारवाहीको माग गरेका छन्। अर्थात् कार्यालयमै गएर दाङ 2मा चाहिँ कुटपिट भएको रासोपाका उम्मेद्वारमाथि कार्यकर्तामाथि कुटपिट भएको खबर छ। यता पुष्पकमल दाहाल प्रचण्ड चुनाव त जितेका छन् तर न विजय जुलुस मनाउन सक्ने स्थितिमा छन्, न चाहिँ अब विजय जुलुस नमनाऊ त्यस्तो स्थितिमा छन्। यही कारण उनी एकदम नियास्रो किसिमले चाहिँ मनाइरहेको देखिन्छ। विभिन्न सामाजिक सञ्जालहरूमा अहिले भिडियो भाइरल भइरहेको छ, हामी प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ, जहाँ पुष्पकमल दाहाल प्रचण्ड निनाउरो भएर अथवा अनुहार चाहिँ न्याउरो बनाएर विजय र्यालीमा सहभागी भइरहेको देखिन्छ भने रासोपाका कार्यकर्ताहरू चाहिँ मतगणना स्थलहरूमा व्यापक रूपमा उपस्थित भएर होहल्ला गर्ने र जितेका ठाउँमा चाहिँ विजय र्याली गर्ने काम गरिरहेका छन्। सँगसँगै अर्को कुरा जानकारी गराइदिइहालौँ, डिपी अर्यालले चाहिँ विजय र्याली नगर्न निर्देशन दिएको अवस्था छ। र यसै बिचमा पुष्पकमल दाहाल प्रचण्डले आफूलाई कमजोर नसोच्न र आफू भेटरान भएको भन्दै अब सबैको समन्वयकर्ता म नै हुन्छु है भन्ने खालका अभिव्यक्ति दिएका छन्। र यो अभिव्यक्तिले उनी अझै पनि राष्ट्रिय राजनीतिको मियो हुँ भन्ने घमण्डमा रहेको प्रश्न हुँदा मौका परे अझै पनि त्यसको फाइदा लिन सक्ने उनको बुझाइ जस्तो देखिन्छ। यहाँ तपाईँले भिडियोमा देखिरहनु भएको छ।
म आफै पनि यसपटक काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेद्वार छु। यहाँहरूले देशैभरिबाट घन्टी चुनाव चिन्ह लिएर आउनुहुने हाम्रा उम्मेद्वारज्यूहरूलाई मतदान गरी मत लगानी गरी यहाँहरूले निर्वाचित
र नेकपालाई साथ जोगाउने सकस परेको अवस्था छ भने रासोपाको जुन खालको लहर छ यो एकदमै व्यापक देखिएको छ। सप्तरी 3मा उपेन्द्र यादवले थोरै अग्रता लिएको अवस्था छ भने सर्लाही 4मा गगन थापाले अझ बढी मतान्तरको हार बिहोर्नुपर्ने स्थिति बनिरहेको छ।
हुनुहुन्छ। त्यसकारणले
पाल्पा 1मा एमालेको अग्रता अहिले बढेको अवस्था छ। योभन्दा अगाडि रासोपाले अग्रता बढाइरहेको यो क्षेत्रमा अहिले बिस्तारै पाल्पा 1मा चाहिँ एमालेको अग्रता बढ्दै गएको अवस्था छ। रूपन्देही 4मा पनि रासोपाको अग्रता छ भने तेस्रोमा एमाले पुगेको अवस्था छ भने श्रम संस्कृतिको पूर्वमा राम्रो देखिएको छ। मैले अघि पनि जानकारी गराइरहेको छु। पूर्वमा जुन खालको स्थिति बनेको छ त्यसले घाटामा भने यो नेकपा एमाले नै परेको छ। त्यसै गरी कास्की 3को कुरा गर्ने हो भने रासोपाकी बिना चाहिँ म अहिले विजय भइसकेर विजय घोषणा भइसकेको अवस्था छ। उनी चाहिँ बिना गुरुङ निर्वाचित भएको अवस्था छ भने उनको मतान्तर तेब्बरभन्दा बढी देखिएको छ। बिनाको 37,750 मत आउँदा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मनोज गुरुङले 12,780 मत मात्र ल्याएको अवस्था छ भने तेस्रो बनेका निवर्तमान सांसद एमालेका दामोदर बैरागीले 7,906 मतमा चित्त बुझाएका छन्। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्जुन खनालले 1,525 मत ल्याए भने नेपाली कम्युनिस्ट पार्टीका गोपाल गिरीले 1,456 मत पाएका छन्। यहाँ अधिकांश श्रोता तथा दर्शकहरूले सोधिरहनु भएको छ सङ्खुवासभातिरको के छ भनेर। सङ्खुवासभामा मतगणना हुन सकेको छैन। केही स्थानका मतपेटिकाहरू ल्याउन असम्भव नभएपछि भोलि मात्रै मतगणना हुने, ती पेटिकाहरू ल्याएपछि मात्रै मतगणना हुने खबर छ भने इलामको सन्दर्भमा सुवाङ नेमाङको बढी चासो हुँदै गर्दा सुवाङ नेमाङ चाहिँ माटोको जुन खालको लहर छ त्यसमा पेलिएका छन् भनेर भन्न सक्ने स्थिति छ। दर्शकवृन्द, अब काठमाडौँ 10मा राजसभाका विष्ट 29,000 बढी मतान्तरले विजयी भएका छन्। 29,000 भन्दा बढी मतान्तरले प्रदीप विष्ट, उनले नेपाली काङ्ग्रेसका हिमाल कार्कीलाई पराजित गरेका हुन्। हिमाल कार्कीको 8100 मात्रै मत छ भने विनोद श्रेष्ठ नेकपा एमालेका उम्मेद्वारको 4,864 मत मात्रै छ। यो व्यापक खालको मतान्तर देखियो भनेर भन्न सकिन्छ। त्यसै गरेर काठमाडौँ 7मा दोस्रो पटक गणेश पराजुली विजयी भएका छन् र उनले अब यो दोस्रो जित हासिल गर्दै गर्दा कालीकोटमा महेन्द्र बहादुर शाही विजयी भएका छन् नेकपाबाट। हो, यही दुईटा सङ्ख्या चाहिँ अहिले प्रचण्ड र महेन्द्र बहादुर शाहीको जित नै अहिले नेकपाका लागि दुईटा जित बनिरहेको छ। माधव कुमार नेपालको स्थिति कमजोर बनिरहेको छ। कोशीमा कलिएका नेताहरूको कन्तबिजोग भएको कुरा हामीले बारम्बार चाहिँ प्रस्तुत गरिरहेका छौँ। र धनुषामा अब मनिष झाको अग्रता कायमै छ। यी लगायतका क्षेत्रहरूमा अहिले हामीले जानकारी गराइरहेका छौँ दर्शकवृन्द। र अहिले चाहिँ हर्क साङपाङले चाहिँ चुनाव जिते देशैभर श्रमदान गर्ने र हारे चाहिँ दार्चुलामा पुल बनाउँछु भनेर प्रतिबद्धता व्यक्त गरेको अवस्था छ भने उनले अहिले नै हाँक्नु पर्दैन, हामी गर्छौँ, हामी जित्छौँ, हामी अहिले मत परिणामको मतगणनाको प्रारम्भिक अवस्थामा छौँ भन्दै उनले चित्त बुझाइरहेको अवस्था पनि छ। अर्थात् अझै पनि उनले कोर एरिया खोजिरहेको अवस्था छ। र झापाको सन्दर्भमा पनि अहिले जुन स्थिति बनिरहेको छ त्यो मतान्तर चाहिँ निरन्तर बढाएर चाहिँ अगाडि बढिरहेका छन् बालेन्द्र शाह। र तपाईँले प्राप्त गरिरहेका धेरै चाहिँ अहिलेका तथ्याङ्कहरू अहिले साँचो नहुन सक्छन्, किनभने झापामा एकदमै कम कम रूपमा छोटो ढिलो ढिलो रूपमा मात्रै मतगणनाको अपडेट भइरहेको छ। र अहिलेको स्थितिमा झापा 5को हेर्ने हो भने झन्डै 1 घन्टा जति भइसकेको छ अपडेट गराएको, त्यति बेला हेर्दा 16,980 छ बालेनको भने केपी शर्मा ओली 3,997, अर्थात् लगभग 4,000मा उनी रोकिएका छन् भने बालेन चाहिँ 17,000 लगभगको हाराहारीमा पुगिसकेका छन्। अब हर्क साङपाङको कुरा पनि गरेँ मैले। हर्क साङपाङ सुनसरी 1बाट उम्मेदवार छन्। उनको चुनाव चिन्ह माटो हो। उनले 1,436 मत मात्रै प्राप्त गर्दा सरिन तामाङ रासपाकी उम्मेदवारले 2,260 मत प्राप्त गरेको अवस्था छ। त्यसै गरेर भूपदेव शाह अछाम 2को कुरा गर्दा उनको निर्वाचन क्षेत्र अथवा चासोको क्षेत्रको कुरा गर्दा त्यहाँ चाहिँ उनले 743 मत ल्याएर तेस्रोमा हुँदा एमाले 1,529 मतसहित पहिलो, काङ्ग्रेस 1,054 मतसहित दोस्रो र तारा चाहिँ 314 मतसहित चौथो भएको अवस्था छ। र यो स्थिति देखिरहेको छ देशभरिको स्थिति भने कुलमान घिसिङले हारेको अवस्था छ। त्यसै गरेर केपी खनालले कैलाली 2मा अहिले चाहिँ नेतृत्व गरिरहेको अथवा अग्रता कायम गरिरहेको अवस्था छ भने गुल्मी 2मा गोकर्ण विष्टले अग्रता लिएको अवस्था छ। दर्शकवृन्द, यो जुन खालको माहौल बनिरहेको छ यसमा रासोपा, मैले बारम्बार भनिरहेको छु, रासोपाको अग्रता कायमै छ र अन्य दलहरू पनि चाहिँ अब त्यसमा अगाडि बढ्ने क्रम जारी छ। देशभरिका सबै मतदान केन्द्रहरूको मतगणना हुन सकिरहेको छैन। कतिपय हिमाली जिल्लाहरूमा मत पेटिकाहरू ओसार्न पनि समस्या भएको छ। यस कारणले जस्तो सङ्खुवासभा जस्ता जिल्लाहरूमा मतगणना हुन सकेको छैन भने अन्य यता तराईका जिल्लाहरूमा चाहिँ अहिले मतगणना भइरहेको छ। त्यसै गरेर सुगम जिल्लाहरूमा मतगणना भएको छ। काठमाडौँका अधिकांश क्षेत्रहरूमा मत परिणाम आउने क्रम जारी छ, धमाधम आइरहेको छ। काठमाडौँ उपत्यकाकै अधिकांश क्षेत्रमा अब चाहिँ रासपाले क्लिन स्विप गर्ने अवस्था छ। झापाको अवस्था पनि त्यही देखेको छ दर्शकबिन भने रूपन्देहीको त्यही देखेको छ। चितवनको सन्दर्भमा चाहिँ अहिले के देखिएको छ भने हरि ढकाल चाहिँ अलिक कमजोर देखिएको अवस्था छ। अन्यथा अरूतिरको स्थिति हेर्ने हो भने सबै नै राम्रो देखिन्छ र रासपाको पक्षमै पनि देखिन्छ। यो जुन स्थिति अहिले हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ र भनिरहेका छौँ, यो स्थितिमा रासपा पुग्छ पुग्दैन भन्ने कुरा सायद रासपाले पनि यो महसुस गरेको थिएन अथवा अपेक्षा गरेको थिएन होला। त्यो खालको स्थिति बनिरहेको छ दर्शकबिन। र विशेष गरेर अब आफ्नो निर्वाचन क्षेत्रमा अब अहिले फेरि यो उपेन्द्र यादव र सिके राउत पछि परेको अवस्था छ र त्यहाँ पनि अग्रता चाहिँ रासपाले कायम गरेको अवस्था छ भने संसदीय राजनीतिको पहिलो पाइलामै कुलमानको ब्रेक भएको छ। कुलमानको विषयमा थोरै कुराकानी गर्नुपर्दा उनी कुनै बेला प्रधानमन्त्रीको उम्मेदवारका रूपमा व्याख्या गरेका पात्र थिए र रासपाले एकताका लागि चाहिँ बोलाएको पनि थियो। पछि उनी आफ्नै पार्टी खोलेर रासपासँग 11-12 दिनको एउटा प्याचअप गरेर पछि फेरि पारपाचुके गरे र जसको प्रभाव उनमा पर्यो भन्ने किसिमले अहिले व्याख्या भइरहेको छ। आम मानिसहरूले त्यसैको क्षति उनले बेहोर्नु पर्यो भनिरहेका छन्, अन्यथा कुलमान घिसिङ जस्ता व्यक्तिले जित्नुपर्छ भन्दै गर्दा त्यो लहरमा उनी पिसिएका छन्। अब सिन्धुली 2 को कुरा गर्दा नेकपाका लेखनाथ दाहालले अग्रता कायम गरेका छन्, उनी अग्ररूपमा अगाडि बढिरहेका छन् भने एमाले 14 स्थानमा अग्रता त कायम गरेको छ तर खातै खोल्न सकिरहेको अवस्था छैन। त्यसै गरेर एमाले कहिले नहारेको कास्की 2मा रासपाको जित सुनिश्चित भइसकेको छ। उत्तम प्रसाद पौडेलले जित सुनिश्चित गरिसकेका छन्। उनको जुन फराकिलो मतान्तर छ त्यो अब पर्याप्त छ चुनाव जित्नका लागि त्यो क्षेत्रमा भने सिन्धुली 1मा एमालेको अग्रता कायमै छ। काठमाडौँ 10मा रासपाका विष्ट प्रदीप विष्ट 29,000 बढी मतान्तरले विजयी भइसकेका छन्। यो मैले अघि नै पनि तपाईँलाई जानकारी गराइसकेको छु। काठमाडौँ उपत्यकामा त क्लिन स्विपको अवस्था पनि छ। मकवानपुर 2मा रासपाका उप्रेतीको दोब्बर मतको अग्रता देखिएको छ प्रशान्त उप्रेतीको, र त्यहाँ बुद्ध लामा नेपाली काङ्ग्रेसका उम्मेद्वार पछि पछि छन् भने महेश कुमार बर्तौला नेकपा एमालेका आशा लाग्दा युवा नेता भनेर व्याख्या गरिएका व्यक्ति तेस्रोमा खुम्चिन बाध्य छन् र दोस्रो हुनलाई काङ्ग्रेस र एमालेको प्रतिस्पर्धा जस्तो अहिले त्यहाँ देखिन्छ। त्यसै गरेर चितवन 2मा रवि लामिछानेको तेब्बर मतको अग्रता कायम भएको अवस्था छ दर्शकबिन। त्यसै गरेर अघि पनि मैले भने हर्कराज राई पछि परिरहेका छन् तर उनको पार्टीले 6 स्थानमा अग्रता कायम गरिरहेको छ पूर्वको स्थितिमा र प्रचण्डको हुँकार सुरु भइसकेको छ। र अहिलेको स्थितिमा गण्डकीका 18 क्षेत्रको कुरा गरौँ भने काङ्ग्रेसले 2वटामा जितेको छ, अन्य धेरै स्थानमा रासपाको जबरजस्त अग्रता देखिएको छ। र कर्णालीका 9 क्षेत्रमा नेकपा काङ्ग्रेस बराबर भएका छन् भने एमाले कमजोर देखिएको अवस्था छ। त्यसै गरेर दोलखामा अहिले मतगणना जारी छ र जिरी नगरपालिकाको मतगणना भइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ। त्यहाँ चाहिँ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री पार्वत गुरुङ उम्मेद्वार छन् जो दोस्रोमा चित्त बुझाउन बाध्य छन् भने जगदीश खरेल छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, उनी पहिलो स्थानमा छन्। र बाजुरामा नेपाली काङ्ग्रेसको सुरुवाती अग्रता छ, त्यसको पनि अपडेट भइरहेको अवस्था छ। र आम नागरिकले अहिले हेरिरहँदा, बुझिरहँदा र खबरहरू सम्प्रेषण भइरहँदा घन्टीमय मात्रै भएको यो देखिने जुन स्थिति बनिरहेको छ, वास्तवमै यो एक किसिमको लहर नै आइरहेको छ र सरकार निर्माणमा यो जुन खालको अवस्था सहजतातर्फ रासपा गइरहेको छ, यो चाहिँ अब बहुमत होइन, दुई तिहाईतर्फको यात्रा हो भन्ने किसिमले पनि व्याख्या भइरहेको छ दर्शकवृन्द। र हामी निरन्तर रूपमा अपडेटमा छौँ र विभिन्न क्षेत्रहरूमा चाहिँ हामी के छ अवस्था भनेर जानकारी गराइरहेका छौँ। र नेकपा एमाले नै सबैभन्दा बढी घाटामा परेको देखिन्छ अहिलेको स्थितिमा। अहिले विगतको चुनावी नतिजा हेर्दा काठमाडौँ उपत्यका, कास्की, मोरङ, झापा, सुनसरी लगायतका जिल्लामा एमालेको वर्चस्व रहने थियो, अर्थात् उनीहरूको भाषामा भन्यो भने लाल किल्ला रहन्थ्यो। मुख्य गरी वामपन्थी मतहरूको प्रभाव रहेका ती जिल्लामा अहिले एमाले कमजोर मात्र भएको छैन, बढारिएको अवस्था छ भने राजसपा हाबी भएको छ। जस्तो कास्कीका 3वटा निर्वाचन क्षेत्र एमालेको प्रभाव क्षेत्रका रूपमा हेरिन्थ्यो भने विगतका चुनावमा एमाले पटक पटक जित निकालेको थियो, त्यसैले एमालेको लाल किल्लाका रूपमा कास्कीलाई लिएको थियो। तर ती क्षेत्रमा एमाले लज्जास्पद मत पाइरहेको छ र त्यसमा चाहिँ राजसपा अघि आएको अवस्था छ। त्यसै गरेर काठमाडौँ 2, काठमाडौँ 3, काठमाडौँ 6मा पनि राजसपा हाबी भइहाल्यो। विगतका चुनावी नतिजा हेर्दा काठमाडौँ उपत्यकामा एमाले राम्रो नतिजा ल्याउने गरेको थियो।
र यो बडो रोचक चाहिँ के छ भने दर्शकवृन्द, जब जब काठमाडौँमा चाहिँ यो नयाँको उभार आउँछ त्यति बेला पेलिने चाहिँ नेकपा एमाले नै बन्ने गरेको छ, त्यो माओवादीको पालामा होस् अथवा रासोपाको पालामा। अब कैलालीका पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। पछिल्लो मतगणना अनुसार कैलाली 5का रासोपाका आनन्द चन्दले 11,255 मतका साथ फराकिलो अग्रता कायम राखेका छन्। त्यसै गरेर कैलाली 1मा रासोपाका कोमल गेवाली अगाडि छन्। कैलाली 2मा रासोपाका केपी खनाल अगाडि छन्। उनले 1931 मत पाएका छन्। एमालेका सूर्यबहादुर थापाले 1593 तथा नेपाली काङ्ग्रेसका विजयबहादुर सुनारले 1265 मत पाएका छन्। नेकपाका नन्दबहादुर साहुले 1188 मत पाएका छन् र ओली बालेनका निकट मानिने केपी खनालको यो राम्रो खालको मतगणना देखिन्छ। र चितवन 3को कुरा गर्दा रासोपाकी सोभिता गौतमको मतान्तर लगातार बढिरहेको छ भने उनी अब लगभग जित नजिक छिन्। रेणु दाहाल यो पल्ट पनि संसदीय यात्रा गर्न सक्ने स्थितिमा छैनन्। र सिन्धुपाल्चोक 2मा नेकपा र काङ्ग्रेसको कडा प्रतिस्पर्धा देखिएको छ दर्शकवृन्द। त्यसै गरेर हुम्लामा नेकपाका को अग्रता देखिँदै गर्दा टाँसी लाजम रासोपाकी उम्मेदवारको चाहिँ अलिक स्थिति कमजोर कमजोर देखिरहेको छ। र यो देशैभरिको स्थितिको कुरा गर्दा रासोपाको जुन लहर आइरहेको छ, लगातार ती लहरहरू अहिले जितमा कन्भर्ट भइरहेका छन् र ती जितमा कन्भर्ट हुँदै गर्दा अहिले औपचारिक घोषणा हुन बाँकी भएका कारणले मात्र प्रस्तुत नगरिएको हो। तर हेभी वेटको बिजोग, नयाँको उलार र पुष्पकमल दाहाल प्रचण्ड जस्ता मात्रै शीर्ष नेता अथवा पुराना नेता संसदमा पुग्ने खालको स्थिति जुन बनिरहेको छ, यसले वास्तवमै नेपालको राजनीतिक प्याराडाइजम चेन्ज गरेको छ भने नेपालको निर्वाचन अब अन्धाधुन्द रहेन। अथवा यसले एउटा प्रश्न गर्नेहरूलाई पनि उत्तर के दिएको छ भने नेपालको वर्तमान राजनीतिक परिस्थिति निर्वाचन प्रणालीमा एउटैले बहुमत ल्याउन सक्दैन भन्ने कुराको पनि यसले खण्डन गरिदिएको अवस्था छ। अवस्था दर्शकवृन्द, हामी निरन्तर अपडेटमा रहने नै छौँ र अहिलेलाई भने म यो अपडेटलाई यहीँ रोक्न चाहन्छु। तपाईँ हेर्दै रहनुहोला योहो टेलिभिजन। शुभरात्रि।